अब उहाँको बारेमा मैले भनौँला, गरेका कामलाई तपाईँले कति हेर्नु भएको छ कति हेर्नु भएको छैन मलाई थाहा छैन। अनि जग्गादाता जसले करोडौँ करोड रुपियाँको जग्गा प्रदान गरेको छ उहाँलाई सम्मान गर्ने हो र सम्बोधन पनि त्यसै गरी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले मानव सेवा आश्रम यो अलिकति रामजी भाइले कन्जुसाइ गर्नुभयो जस्तो लाग्यो मलाई, लास्टमा त केही भन्नुभयो। यो मानव सेवा आश्रमप्रति मलाई थाहा छैन चितवनका साथीहरू कति हुनुहुन्छ, तर मानव सेवा आश्रमको उत्थान कहाँबाट भयो, कसरी भयो र त्यो अहिले कुन अवस्थामा छ र त्यसका निमित्त हाम्रा कन्ट्रिब्युसन कति रहे भन्ने कुरा बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। हेटौँडाबाट सुरु भएको मानव सेवा आश्रमको अभियान आज देशव्यापी रूपमा अब सिङ्गो सरकारले, हिजो त हेटौँडाबाट सुरु भएको थियो, आज सङ्घीय सरकारले घोषणा गरेर अब सिङ्गो मुलुकलाई नै यो सडक सहयोगापेक्षी मानव मुक्त बनाउनुपर्छ भनेर अभियान सुरु गरिसकेको छ। र त्यसैले उहाँहरूको योगदान कहिल्यै कसैले बिर्सनुहुन्न। यदि त्यो संस्थाले त्यो क्रियाशीलता नदेखाएको भए, त्यो अभियानलाई अगाडि नसारेको भए अथवा त्यहाँ भएका तमाम दुःख कष्ट झेल्दै यो सिङ्गो मुलुकलाई मुक्त बनाउने भन्ने अभियानमा उहाँहरू नलागेको भए हामी साथ दिँदैनथ्यौँ होला। हामीले सुन्थ्यौँ, हाम्रो सहानुभूति रहन्थ्यो, तर हामी त्यो ढङ्गले अगाडि बढ्न सक्दैनथ्यौँ। अब यसको महत्त्व मैले धेरै भन्नु पर्दैन। हामी सरकार हौँ, सरकारको दायित्व अघि रेणुजीले भन्नुभयो। अब सरकार यो विषयबाट पन्छिन पाउँदैन। सरकारको काम केवल भौतिक पूर्वाधार निर्माण गर्ने, सडक बनाउने र घर बनाउने, ढल बनाउने मात्र होइन। सरकारले मानवीय संवेदनशीलता, तपाईँ गएर त्यहाँ हेर्नुभयो भने तपाईँको आँखा रसाउँछन्, तपाईँ हेर्नै सक्नुहुन्न। त्यस्तो विषम परिस्थितिमा काम गरेर सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्न सफल हुनुभयो। म रामजी भाइलाई चाहिँ नि मुरी मुरी बधाई र धन्यवाद भन्न चाहन्छु। यो सबै प्रेरणा म अहिले जे बोलिरहेको छु त्यो उहाँकै प्रेरणाबाट, उहाँकै कामबाट अत्यन्तै प्रभावित भएर मैले देशभरि भन्ने गरेको छु। म जहाँ जहाँ जान्छु, आज होइन 6 वर्ष अघिदेखि एउटा अभियन्ताको रूपमा मैले गएर देशमा मात्र होइन विदेशमा गएर पनि यो संस्थाका बारेमा मैले बोल्छु र यो हेर्नुपर्ने बुझ्नुपर्ने संस्था हो भनेर मैले भन्ने गरेको छु। र त्यसैले यो अभियान साँच्चै मानवीय संवेदनशीलता, हामी एउटा मान्छेप्रति हाम्रो हेर्ने दृष्टिकोण के हो अनि हाम्रो समाज कता गइरहेको छ, अनि हामी सरकार भन्छौँ र विकासका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ अनि सुखी नेपालीका कुरा गर्छौँ।
नमस्कार।
त्यहाँ हजारौँ हजार नेपालीहरू सडकमा त्यो मतलब त्यो अवस्थामा लडिरहेका हामीले देख्छौँ, तर हामी उनीहरूप्रति थोरै पनि संवेदना राख्न सक्दैनौँ।
अब यहाँ मुख्यमन्त्रीले बोल्दै हुनुहुन्छ, 15।
हामी त्यहाँ नजिक पनि पर्दैनौँ, हामी पन्छेर हिँड्छौँ, टाढा टाढाबाट हिँड्छौँ। तपाईँ हामी सबैको स्वभाव हो यो। यहाँ कसैले पनि मैले गरेँ भनेर भन्नु जरुरी छैन। हामी सिङ्गो हाम्रो समाजको एउटा समाजको ऊ हो।
धेरै धेरै शुभकामना दादा।
त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरू, मैले यहाँ रूपालाई बोलाएँ है एकचोटि, रूपा प्लिज कम यहाँ।
Thank you दाई, thank you, thank you. मेरो तर्फबाट दाई परिवारलाई, भाउजूलाई, दादालाई
अरे खै छैन
एकदम राम्रो छ दाइ। म एउटा
कहाँ?
मानव सेवा आश्रमको कार्यक्रममा छु, म पछि दाइलाई फोन गर्छु।
अब यो नानीलाई हेर्नुहोस्, यो तपाईँको छोरी मेरो छोरी हो भने तपाईँ त्यो काममा पठाउनुहुन्छ कि पठाउनुहुन्न? एकचोटि त्यहाँ गएर हेर्नु जरुरी छ। र यिनीहरूले गरेका काम बिहानदेखि बेलुकासम्म हेर्नुभयो भने तपाईँ गर्नु त कुरै छोड्नुहोस्, हेर्न पनि सक्नुहुन्न, हेर्न पनि सक्नुहुन्न, तपाईँ अर्कोतिर फर्केर हिँड्नुहुन्छ। त्यो अवस्थामा यस्ता नानीहरू आफ्ना जवानी, आफ्ना जिन्दगी त्यहाँ समर्पण गरेर बसेका छन्। कुनै पैसाले गरिने काम होइन त्यो। तपाईँलाई म 1 लाख रुपियाँ महिना दिन्छु भन्यो भने पनि त्यो काम जुन यी नानीहरूले गरिरहेका छन् त्यो सम्भव छैन। त्यस्ता काम त्यसैले हामी यस्ता कुरा गर्दा अलिकति भावुक पनि भइन्छ। र जसले त्यसलाई बुझेको छ नि, जसले त्यसलाई बुझेको छ त्यो बुझ्नेले मात्रै त्यसलाई आत्मसात गर्न सक्छ। हामी बाहिर बसेर भाषण गरेर होइन, भाषण गरेर होइन। मैले के भन्ने गरेको छु भने सरकारले यसको स्वामित्व लिनुपर्छ, लिनै पर्छ। अब सरकारले हामीले यो कामको सुरुवात गरिसकेपछि, थालनी गरिसकेपछि अहिले केन्द्रीय सरकारको पनि ध्यान तानिएको छ। अब केन्द्रीय सरकारले हामीले भनौँ सडकमा फ्याँकिएका मान्छे उठाएर ल्याउने जिम्मा रामजी अधिकारीको हो अथवा यी अभियन्ता नानीहरूको हो? राति राति सडक सडक गल्ली गल्ली गएर, त्यसमा सरकारको कुनै दायित्व छैन, सबैको दायित्व छ। त्यसैले सरकारले अब प्रत्येक यस्ता मान्छेहरूलाई जसलाई सेवा गर्न आश्रमहरूमा राखेको छ, ती आश्रममा बस्नेहरूको निमित्त प्रति महिना प्रति व्यक्ति 3000 रुपियाँ दिने भनेर निर्णय गरेको छ। हिजोसम्म के थियो, मान्छे लगेर राख्यो अनि भिख मागेर डालो बोकेर अनि चन्दा उठाएर खुवाउनु पर्ने। चामल कहाँबाट ल्यायो? मैले अस्ति सुने गोर्खाबाट 40 बोरा चामल लिएर आएर हेटौँडा र चितवनमा भएका, चितवनमा थाहा छैन मलाई, हेटौँडामा भएका मान्छेलाई गोर्खाबाट चामल ल्याएर खुवाइयो भन्ने सुने मैले। भनेपछि यो दायित्व के हो? कुनै व्यक्ति विशेषको हो, यो सरकारको होइन। त्यसैले सरकारले यसको दायित्व बोक्छ। सरकार अब पन्छेर हिँड्न पाइँदै पाइँदैन। सरकार भन्नाले के बुझ्नुहोस् तपाईँ भने, हामी तीन तहका सरकार छौँ, तिनै तहको सरकारको दायित्व हो यो। तिनै तहको सरकारले कुनै ठुलो कुरा होइन। अहिलेसम्म 1000 भन्दा बढी केही 1000-1200 मान्छेहरू छन्। 1000-1200 मान्छेलाई पालन पोषण गर्न नसक्ने सरकार होइन, सरकारले सक्छ, त्यसको व्यवस्थापन गर्नु जरुरी छ। अब समस्या के छ भने हामीले भरतपुर महानगरपालिकालाई सडक यो सहयोगापेक्षी सडक मानवमुक्त भनेर आज घोषणा गऱ्यौँ, उत्साहका साथ घोषणा गऱ्यौँ। तर वरिपरिका नगरपालिकाहरूले यसलाई घोषणा नगरुन्जेल यसले सार्थकता पाउँदैन, यो असम्भव हुन्छ, फेरि समस्या जड्किन्छ। गैँडाटारबाट पुल तर्ने बित्तिकै भरतपुर महानगरपालिकामा आउने हुन्छ। अनि रत्ननगर महानगरपालिका रत्ननगरले चाहिँ घोषणा गरेन भने रत्ननगरले हाम्रो यहाँ नारायणजी हुनुहुन्छ, खोसो खोसो पुल तार्दै यता पठाइदिनुहुन्छ, के गर्ने? त्यसैले मकवानपुरले सिङ्गो मकवानपुर घोषणा गरेको छ है भन्नु भने यो कुरा चाहिँ नि मैले त्यही भएर झोक्चला छ। मकवानपुरले गएको फागुन 5 गते, मकवानपुरले गएको फागुन 5 गते सबै नगरपालिका, सबै गाउँपालिका र सिङ्गो जिल्लालाई सडक सहयोगापेक्षी मानवमुक्त सहर भनेर, जिल्ला भनेर घोषणा गरिसकेको छ। त्यसैले सबभन्दा पहिलो जिल्ला त्यो। अनि यो लुकाएर लुकाएर रामजी भाइ कता गयो? यहाँ लुकाउनु हुँदैन नि कुरा त। यो महानगरपालिका घोषणा गर्नेमा यो पहिलो हो। नगरपालिका घोषणा गर्नेमा उहाँ गोर्खामा सुनेको छु मैले, हाम्रो प्रदेशभित्र परेन जे होस् गोर्खाले गरेको छ। अनि हेटौँडाले चाहिँ नि सिङ्गो जिल्ला गरेको छ। जिल्लै गरिसकेपछि सबैको दायित्व त्यति नै भयो। त्यसले गर्दाखेरि मैले सारमा भन्न खोजेको कुरा के भने यो अत्यन्तै गम्भीर छ, संवेदनशील छ। हामी कुनै पनि नागरिकले यसबाट पन्छिनु हुँदैन, हामी सबैको दायित्व, धेर थोर कति दायित्व हुन्छ। भरतपुर जस्तो ठाउँमा, नारायणघाट जस्तो ठाउँमा हामी 50 जना मान्छेलाई पालन पोषण गर्न नसक्ने छौँ त हामी त्यति क्षमता हामी राख्दैनौँ। जबकि यहाँ करोडौँ करोड रुपियाँ लगानी गर्ने, अरबौँ रुपियाँ लगानी गर्ने ठुला ठुला पुँजीपतिहरू पनि हुनुहुन्छ, होइन? मन पनि छ, तर यसको ठिक ढङ्गले व्यवस्थापन हुन सकेन कि त्यो ठाउँमा हामी पुग्न सकेनौँ कि भन्ने मात्रै चिन्ता हो। त्यसले गर्दा म सारमा पहिलो कुरा त रेणुजीले जुन उत्साहका साथ, जुन आँटका साथ यसलाई घोषणा गर्ने तयारी, यहाँ त्यो पनि तयारी हुँदैन मान्छे, घोषणा गर्ने तयारी जुन उत्साह उहाँले देखाउनु भयो, म सिङ्गो भरतपुर महानगरपालिकाप्रति र उहाँलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियान मैले भने वीरगञ्जको मेयर साहबले गर्नु भएन भने के हुन्छ? वीरगञ्जबाट ट्रकमा हालेर भरतपुर यो हाम्रो हेटौँडाको कर्राको पुलमा ल्याएर मान्छे ओह्रालिदिँदो रहेछ नि त। अनि वीरगन्जमा कहाँबाट आउने भने पारिपट्टि पुलबाट आउने फेरि वीरगन्जमा पारिबाट आउने, पारिबाट वीरगन्ज आएपछि वीरगन्जले चाहिँ ट्रकमा हालेर हेटौँडा ल्याइदिने, अनि जम्मै पाल्न पर्ने, हामीले पारीका मान्छेलाई पनि पाल्न पर्ने, यो समस्या छ। त्यसैले समग्र मुलुकलाई जहिलेसम्म हामीले यसको अन्त्य गर्न सक्दैनौँ, यताबाट छिर्ने, उताबाट छिर्ने, यताबाट छिर्ने र हामी सधैँभरि सङ्कटमा परिरहन्छौँ। त्यसैले यो अभियानमा यो महानगरले जुन अभियानको थालनी गरेको छ, अब इमिडिएट हाम्रा आसपासका वरिपरिका र खास गरेर म वीरगन्जको मेयर साहबलाई हार्दिक आग्रह गर्न चाहन्छु, वीरगन्जले साँच्चै नै नियन्त्रण गर्न नसकुन्जेल हामीलाई सफल हुन गाह्रो छ, किनभने त्यहाँबाट छिर्ने र फेरि आउने छ। त्यसैले मैले लामो समय लिनुभन्दा पनि यहाँहरू सबैलाई भरतपुरका जो बासिन्दा हुनुहुन्छ तपाईँहरू सबैले यो अभियानलाई सहयोग पुग्नुपर्छ। यहाँ कसले गर्ने, कसको दायित्व होइन। तपाईँले मान्छे देख्नुभयो, तपाईँले मान्छे देखिसकेपछि त्यस्ता मान्छे सडकमा बसेका मान्छे फुटपाथमा देखिसकेपछि उठाएर लगिदिने, खबर गरिदिने, मानव सेवा आश्रममा पुर्याउने काम गर्नुपर्छ। अनि मैले एउटा कुरा के भनेको थिएँ भने, अब हाम्रो एउटा चलन के भयो, मान्छे बिरामी भयो, मान्छे भेट्यो, ल ल ल त्यो रामजीलाई बोला भन्ने है, ए बाबा रामजीले ठेक्का ल्याएको थियो मुलुकको जम्मै चाहिँ नि, रामजीलाई बोला भन्ने, त्यो समाते मैले सरकारको प्रतिनिधि समात्यो। त्यो सँगसँगै मान्छे पठाउँदाखेरि त्यहाँ उसका निमित्त पनि त केही गरिदिनु पर्यो नि, उसलाई खाने एक छाक त पठाउनु पर्यो नि, त्यो नपठाउने, मान्छे जति भेट्यो रामजीलाई पठाइदियो, मानव सेवा आश्रममा पठाइदियो भन्यो। मानव सेवा आश्रमका मान्छेले खाएका छन् कि छैनन् कि होइन, उनीहरूले के गरेका छन्, के खाएका छन्, के लगाएका छन्, केही पनि मतलब छैन। हो, त्यसरी हुँदैन, हामी जवाफदेहीबाट पन्छिने हुँदैन, हामी सबैको जवाफदेहिता छ। सिङ्गो मुलुक निर्माणमा हामी लागेका छौँ। मैले भने ठुला घर र बङ्गलाले मात्रै मुलुक समृद्ध हुने होइन, समृद्ध बन्नुको निमित्त हरेक नेपाली सुखी हुनुपर्छ, हरेक नेपाली समृद्ध हुनुपर्छ। अनि सडकमा हजारौँ हजार मान्छेहरू मागेर खाइरहेको अवस्था छ होइन। अनि सबै मान्छेको त्यो हालत हुँदाहुँदै हामीले धेरै ठुला ठुला भाषण गरेर नारा लगाउनुभन्दा पनि म यहाँलाई आग्रह के गर्छु भने, साँच्चै नै हामीले यो अभियान त सुरु गरिसक्यौँ, आज घोषणै गरिसक्यौँ, जो चौपक्षीय सम्झौता पनि हामीले गरिसक्यौँ। अब त्यो सम्झौतालाई टेकेर मलाई साक्षी राख्नु भएको छ तपाईँहरूले, म साक्षी छु। फेरि म कस्तो मान्छे छु भने मैले कुनै काम म सकेसम्म गलत गर्दिनँ भन्छु, अनि जसले जे काम गर्छु भनेको छ उसले प्रतिबद्धता जाहेर गरेको छ, त्यो प्रतिबद्धता उसले पुरा गर्यो कि गरेन भनेर म 24 घन्टा यसको निगरानीमा हुन्छु। अब भन्नु होला कहाँबाट निगरानी गर्छ होइन, अब भन्नु होला चाहिँ नि हेटौँडामा बसेर यो भरतपुर महानगरपालिकाले के गर्यो हो, त्यसको मसँग मेकानिजम छ, त्योसँग कसरी जाँच्ने भन्ने कुरो छ। त्यसैले तपाईँहरूले बोलेका कुराहरू, प्रतिबद्धता जाहेर गरेका कुराहरू सबै आफआफले गरेका प्रतिबद्धतालाई पुरा गर्न सक्यौँ भने हामीले सोचे अनुसार यो मुलुकलाई समृद्ध मुलुक बनाउन सकिन्छ र असहाय यस्ता मानिसहरूलाई हामीले सडकमा हेर्नु पर्दैन, देख्नु पर्दैन। यहाँहरू सबैको सहयोगको अपेक्षा छ र महानगरपालिकालाई फेरि एकपटक महानगरपालिकालाई तपाईँहरूले पनि बल दिनुभएको छ होइन। यहाँहरू सबैलाई भरतपुरवासीहरूलाई फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद भन्दै यो अभियानमा सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना दिँदै।